बेला यहाँ देख्न सक्नुहुन्छ अहिले भर्खरै निर्माण भएको संरचना।
शान्ति कहाँ राख्छ हो दाजु जेठी र कान्छी।
धान छराई छराई के माया लाउनु मन डराई डराई, मन डराई डराई के माया लाउनु मन डराई डराई।
साथी नै हुन्न म त नि दाजु डराएकै छुइनँ।
कत्रो कत्रो ढुङ्गा बोकेको हेर्नुहोस् है यहाँ, यो कत्रो ढुङ्गा बोक्नु भयो यो। दर्शकवृन्द, यति बेला हामी प्रवेश गेटको टिकट काउन्टरबाट चाहिँ यसरी राखिएको ढुङ्गालाई चाहिँ लाइनबद्ध भएर चाहिँ लिएर जाने काम भइराखेको छ। दर्शक महानुभाव, कति काम भयो भनेर यति बेला हामी तल पनि जान्छौँ एकचोटि। अघि भने चाहिँ राख्ने काम मात्रै भएको थियो।
खतम छ जिन्दगी। धरानी किन पछि परेको भने त सानो त बोटको यत्रो लिची झार्नु सक्दैन, जुन झारिदिन्छ अरे त्यस्ता नै हुन्छ। अनि पछि परिन्छ क्या, गफ मात्रै ठुलो अनि कहाँ हुन्छ नि।
अत्यन्तै धेरै यति बेला गर्मी छ, प्रचण्ड घाम लागिरहेको छ। पसिनाले शरीर छपक्कै भिजेको छ, श्रमको पसिनाले। हामी यो लाइनमा एउटा देख्छौँ भनेदेखि अर्को लाइन चाहिँ माथि छ, तर उहाँहरू चाहिँ नाचगानमा एकदमै व्यस्त देखिरहेका छौँ।
अरे पेन्डा मात्रै फालिदिन्छ।
कोहीजना चाहिँ यसरी यहाँ शीतल छहारीमा, रुखको छहारीमा चाहिँ यति बेला बसिराख्नु भएको छ। ल, हाम्रो श्रम संस्कृति पार्कमा केराहरू फल्न थालेको छ।
जुन झारिदियो भन्छ आउनुहोस् तलै।
ए, तपाईँले केरालाई हेर्दै हुनुहुन्छ, केराले चाहिँ तपाईँलाई हेर्दैछ
यत्रो लिची झार्नु सक्दैन, कत्रो भुत्रो जुन।
यो त लच्किनु आँटेछ के।
है? यो त आज लच्कियो कि क्या हो, अलिकति चलाइदिनु भयो क्या? ओहो, यसलाई त सुरक्षित गर्नुपर्ने। आहा, कसले चलाइदिनु भएछ नि त यार।
पानी छ त्यहाँ
ठ्याक्कै यहाँ त समात्नु हुँदैन थियो नि यार।
दाजु, त्यहाँ पानी छ हेर्नुहोस् त।
यो त अब यसलाई त हुन त पाक्न त पाक्छ यो, होइन पाक्छ, तर छुनु हुँदैन थियो, झ्याप्पै भाँचिदिनु भएछ नि त नि। हट तेरिका,
अघि त हाम्रो कता कता यहाँबाट हुतेर त्यहाँ पुगेको ढोगेको उसले।
कसले?
खै एकजना दाइ थियो, जे होस् अब अन्जानमा हो, जानी जानी होइन, अल्झिएर हो कि अल्झिएर लड्नु।
हट तेरिका, यसलाई त छुनै हुँदैन क्या, यो कोडाकै गइहाल्छ।
अब त्यसले गुम्साउनु पर्छ
यसलाई यो पाक्न चाहिँ पाक्छ।
यत्रो।
अत्यन्तै प्रचण्ड घाम लागेको कारणले गर्दाखेरि यति बेला श्रमदाताहरू अहिले ओइल्याउनु भयो जस्तो छ।
के त्यो त बिहान म भान्सामा पसेँ नि त त्यतिखेर, म पाइप तान्नु गइनँ कि त्यतिखेर भान्सामा पसेको, भान्सामा किन पसेको मौरीले मलाई पाइप नै तान्नु भन्दै थियो कि।
ल,
भाइहरूलाई बल्ल देखा पर्यो है, तर बिजी होला है।
यहाँ क्याबिन जाली धमाधम लाउने काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले एकैछिनमा यो क्याबिन जाली लगाउने काम यति बेला भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँदेखि यस्तै क्याबिन जाली चाहिँ सिधै निकै तलसम्म लाउनु पर्ने स्थिति छ, किनभने यसपालिको बर्खामा भेलबाडी आएर चाहिँ यो एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्क लगायत एसडिएस गार्डन नै क्षति हुने भएको हुनाले गर्दाखेरि चाहिँ आजको श्रमदान चाहिँ त्यही हिसाबले पनि यहाँ आउँदैछ। शीतलमा यति बेला बसिराख्नु भएको छ। मेयर साहब चाहिँ यहाँ काम गरि नै राख्नु भएको छ यहाँ नन स्टप। ल, अनि माथि पनि बसिराख्नु भएको छ। यसरी यहाँ काम भइ नै राखेको छ। यहाँ पनि एकदमै धेरै काम धेरै ठुलो भइसकेको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, ग्याबिङ जाली तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यति बेला यो भागमा रहेको जति पनि यो ढुङ्गामाको गिटी बालुवा छ, यो गिटी बालुवालाई चाहिँ यहाँबाट चाहिँ पन्साउने काम भइराखेको छ। मेयर साहब उहाँ आफै नै यति बेला काम गरिराख्नु भएको तपाईँहरूले देख्न सक्छौँ। र अहिले एकैछिनमा
निक्लिने के गर्ने?
ए ल,
होइन, तपाईँले दिँदै गर्छ, म मिलाउँदै सक्छु कि भनेको। ल ल ल, ठिक छ, म यता फाल्दै गर्छु।
ल, अहिले एकैछिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ काम लाखौँको काम यति बेला यहाँ कम्प्लिट भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाखौँको काम यति बेला।
खतरा।
ज्वारी चल्दै थियो क्या ज्वारी? लु फेरि एकचोटि।
अङ्कल भन्नु त, अङ्कलको पालो।
लैला हे गाई चटारियो, केले हो केले मन हतारियो, मन हतारियो, केले हो केले मन हतारियो।
गाई चटारियो मेरै मायाले मन बटारियो।
ल खानुभयो तपाईँले?
लैला हे धोबीले धुन्छ, त्यसो भए बहिनी हामीलाई पनि हुन्छ, हामीलाई हुन्छ, त्यसो भए बहिनी हामीलाई हुन्छ।
चामलको मेसो एक दिनको मायाले नगर त्यसो, एक दिनको मायाले नगर त्यसो।
लैला हे रक्सी सारेर, त्यसो भए अब जाउँ माया मारेर, जाउँ माया मारेर, त्यसो भएदेखि जाउँ माया मारेर।
हे सुन्नु है,
मैले सुनिसकेँ।
ल
राउ खोले खोला घरबार तोडेर जाँदिन होला।
ओहो,
लैला हे खोलै खोला, अब त जाउँ है उकालो होला, उकालो होला, अब त जाउँ है उकालो होला।
जेठी र कान्छी छिनु शान्ति कहाँ राख्छौ दाजु जेठी र कान्छी।
हिँडाउन आँटे, हिँडाउन आँटे।
ल है, ल लु लु खोइ।
भन्।
लै लै
आए आए छिटो भन्नु।
कुखुरालाई ढुक्छ, म त नि बहिनी लान्न, तिम्रो बुढाले कुट्छ, तिम्रो बुढाले कुट्छ, म त नि लान्न बहिनी, तिम्रो बुढाले कुट्छ।
सरर गर्नु माया भए त के डराइरहनु।
धान छराई छराई के माया लाउनु, मन डराई डराई, मन डराई डराई, के माया लाउनु, मन डराई डराई।
साथी नै हुन्न म त नि दाजु डराएकै छुइनँ।
लै लै भाले रे टुङ्ला, आजलाई बाई बाई, पर्सि भेटौँला, पर्सि भेटौँला, आजलाई बाई बाई, पर्सि भेटौँला।
पानी ए पानी पातैमा बाई नगर है जान्छु साथै। पानी पातैमा बाई बाई नगर जान्छु साथै।
अब चाहिँ हिँड्यो। लै लै कुखुरालाई ढुक्छ, त्यसो नगर बहिनी, घरको बुढीले कुट्छ, घरको बुढीले कुट्छ, त्यसो नगर बहिनी, घरको बुढीले कुट्छ।
छिन्दुरी छिन्छु भाडा छैन भने मै बरु तिर्छु।
लै लै पानी सिम
म त सुन्दैछु।
ए होइन, धोबीले धुन्छ, त्यसो भए बहिनी आच्छा भेष हुन्छ, आच्छा भेष हुन्छ, त्यसो भए बहिनी आच्छा भेष हुन्छ।
होइन, म त चुप्प लागेको छु, म चुप्प।
राउ खोले खोला, राउ खोले खोला, हिँड्न त हिँडौँ नि दाजु कहाँ राख्ने होला, कहाँ राख्ने होला, हिँड्न त हिँडौँ है दाजु कहाँ राख्ने होला।
हो, यो चाहिँ दामी
यही भाषामा गाउनु न, मिल्छ नि त नि।
पानी छायै छ, नबोले के छ नि लै लै बोले मायै छ। आएन आएन।
आउँछ आउँछ आउँछ। बनैको काँडा, बनैको काँडा छ माया भने नि दाजु काटुम डाँडा, काटुम डाँडा, छ माया भने नि दाजु काटुम डाँडा।
कुरो सब बिग्रिसक्यो, कुरो बिग्रिसक्यो, ए बिग्रिसक्यो।
हो। अनि घर पुगेर भरे अनि
के म चाहिँ
कहाँ गयो श्रमदान भनेर गमले जान्छस्, त्यतै भात खान्छस् कि यता गाउनु पर्ने
बिर्सियो हाल्यो भने चोली चौबन्दी आउनु है शनिबार दाजु मलाई नै सम्झी, मलाई नै सम्झी, आउनु है शनिबार दाजु मलाई नै सम्झी।
ओ है
पानी छर छ छर छ, आउने थिए बहिनी नि लै लै सोल्टीले मार्छ, सोल्टीले मार्छ, आउने थिए बहिनी नि लै लै सोल्टीले मार्छ।
मैले छोडेको पानी लगेको, पानी लगेको सोल्टीलाई मैले नि दाजु छोडिसकेको।
पानी बगेको भने चाहिँ हुन्छ कि। एकछिन ढुङ्गा
छ अझै।
छैन होला है।
छैन। ल ल दर्शकबिन,
ल लाइन बस्दिउँ ल, अब कहाँबाट आउने उता लु।
जुहारी साँच्चै नै सुनौ सुनौ।
नाम भन्नु दाजु भन्छु ल। गाईको नाम गाजु, गाईको नाम गाजु, जुवाडी खेलिम नि भन्देऊ नाम के हो दाजु।
ल
गाईको नाउँ गाजु, मेरो त 4 नम्बर हजुर साम्पाङे दाजु, साम्पाङे दाजु, घर चाहिँ नि 4 नम्बर लै साम्पाङे दाजु।
त्यही हो मेरो नाम है।
खोली खोजेको जिल्ला त होइन नि दाजु, नामै खोजेको।
नामै पो चाहियो त दाजु। गर्दै हुनुहुन्छ दर्शक महानुभाव। यो त्यति सजिलो छैन यो टुक्का मिलाउनको लागि चाहिँ, सन्दर्भ मिलाउनको लागि निकै नै राम्रो जुहारी। यो चाहिँ नि गाउँघरमा चाहिँ उहिलेदेखि नै गाउँघरमा गाउने चाहिँ नि गोठालो जाँदाखेरि गाउने गीतहरू साँच्चै नै मिठो भाकामा उहाँहरूले गाउनुभयो।
ल है ल है ल है ल है, सुरु गरौँ सुरु गरौँ फेरि।
साँच्चीकै यो गीत गाउँदै गर्दा म गाउँमै छु कि जस्तो लागिरहेको छु, धरानमा छु जस्तो मलाई यति बेला महसुस भइराखेको छैन। ल यति बेला प्रचण्ड गर्मी छ। भर्खरै मात्रै न्युजमा हामीले सुनेका थियौँ झापामा चाहिँ गर्मीकै कारणले गर्दाखेरि चाहिँ मानिसको मृत्यु भयो भन्ने कुरा पनि छ। यसपालिको गर्मी साँच्चै नै प्रचण्ड गर्मी छ, निकै नै गर्मी छ, प्रचण्ड घाम लागिराखेको छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि यो गर्मी यसो हेर्दै गर्दाखेरि बुझ्दै गर्दा साँच्चै नै मान्छेले परान त्याग्ने नै हो कि जस्तो पनि देख्छु म। यति धेरै गर्मी भइराखेको छ, तर तपाईँहरूले यसमा हेर्नुहोस् न, यो यति धेरै गर्मीको बावजुद पनि चाहिँ नि यहाँ ग्याबिङ जाली बुन्न सफल भइसक्नु भएको छ। आम्मामा, कत्रो कत्रो ढुङ्गा बोकेका हेर्नुहोस् है यहाँ, यो कत्रो ढुङ्गा बोक्नु भयो यो ढुङ्गा बोकाइ चाहिँ उहाँ चाहिँ हाम्रो उदय लिम्बू, उदय लिम्बू हुनुहुन्छ उहाँ चाहिँ। ढुङ्गाको चाहिँ उहाँले चाहिँ के भन्ने कालै गर्नुहुन्छ, कत्रो कत्रो ढुङ्गा बोक्नुहुन्छ है। उहाँको एनर्जी पावर हुन्छ नि सक्दै पर्छ उहाँ चाहिँ। फेरि लगाइदिँदै हुनुहुन्छ यहाँ हेर्नुहोस् है,
बोक्ने वहीँ मात्र सक्ने रहेछ नि।
दुई दुईजनाले
टाउको फुटाउँछ होला। आमा
हेर्नुहोस् है।
आयो है ढुङ्गा,
पावर चाहिँ मान्नुपर्छ, पावर चाहिँ मान्नुपर्छ है हाम्रो उदय सरको। वाह, निकै बलवान बलवान।
ढुङ्गा आयो फेरि यता पछाडि ढुङ्गा।
आयो आयो। दमादम यति बेला ग्याबिङ जालीमा चाहिँ ढुङ्गा भर्ने काम, गाह्रो लगाएर चाहिँ ढुङ्गा भर्ने काम यति बेला भइराखेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी बोराको सहायताबाट सानसाना ढुङ्गाका खिप्टाहरू अलिक कराउनु पर्ने रहेछ है। दर्शकबिन, यति बेला यहाँ देख्न सक्नुहुन्छ अहिले भर्खरै निर्माण भएको संरचना यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ग्याबिङ जाली यसरी यहाँ निर्माण भएको छ। यहाँबाट चाहिँ सिधै माथिबाट आएको चाहिँ भलबाडी भेललाई चाहिँ रोक्नको निमित्त यो संरचना भर्खरै खडा गर्न चाहिँ अहिलेको श्रमदाताहरू सफल हुनुभएको छ। र त्यसै गरी यहाँ देख्नुहुन्छ तपाईँहरूले एकैछिनमा श्रमदान मार्फत चाहिँ ल फेरि तल्लो
एक लट ढुङ्गा तानौँ है।
जहाँ चाहिँ त्यो भागमा पनि ग्याबी जाली लगाउने काम धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। ढुङ्गा निकै नै धेरै यहाँ ल्याइसक्नु भएको रहेछ। त्यहाँदेखि चाहिँ अब लाइन लागेर चाहिँ ल्याउनु पर्ने देखिन्छ एक लट। दर्शकवृन्द, यति बेला हामी यो श्रम संस्कृति पार्कको यो सर्दुको यो खोलामा छौँ, सर्दु खोलामा छौँ। र आज शनिबार श्रमबार, प्रत्येक श्रमबार चाहिँ श्रमदान विभिन्न ठाउँमा हुने गर्दछ। आज यहाँ भइरहेको छ। यहाँ किन श्रम भइरहेको छ भन्ने कुरा त तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले भनिसकेको छु। यो नर्सरीको प्रोटेक्सनको लागि चाहिँ यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ग्याबिङ जाली लगाउने काम भइराखेको छ भने त्यहाँबाट हानेको पानीले चाहिँ सिधै फेरि यो एसडिएस रक गार्डनलाई चाहिँ क्षति पुर्याउने भएको हुनाले गर्दाखेरि यहाँ यसरी ग्याबिङ जाली चाहिँ लाउने काम भएको छ, भइराखेको छ धमाधम। र यति बेला प्रचण्ड घाम छ। यो प्रचण्ड घाममा चाहिँ उहाँहरू यो घामलाई प्रवाह नगरिकन यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गा बोकिराख्नु भएको छ, ग्याबिङ जाली लगाइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जसले जे काम गर्न सक्छ त्यो काम स्वतःस्फूर्त रूपमा चाहिँ गरिराख्नु भएको छ भने यहाँ मेयर साहबलाई हामी देख्न सक्छौँ। मेयर साहब निरन्तर बेल्चा हानिराख्नु भएको छ।